हेलो एभ्रिवान। पैसा कमाएर मात्र पनि कति राख्ने होइन, कोही बेला त्यसो मासिदिउँ न। मलाई चाहिँ ज्यादा कमाउनुको आइडिया छैन, तर पैसा कसरी मास्नुपर्छ भन्ने चाहिँ मलाई पुरा आइडिया छ। अनि त्यही भएर मैले चाहिँ पैसा मास्नु जान्दैछु। मैले चाहिँ सपिङ चाहिँ धेरै गरेको छु, तर म चाहिँ देखाउँदिनँ क्या, देखाउनु चाहिँ देखाउँदिनँ, भोलि लाउँदा थाहा पाउँछ क्या। यहाँनिर हेर्नुहोस्, नेल्सहरू बनाउनु मन लाग्छ कि आइब्रो, I laces के के बनाउनु लाग्छ सबै यहाँनिर चाहिँ बनाउनु मिल्छ है। यहाँ साइडमा ब्यागहरू पनि दामी दामी थियो। मलाई चाहिँ त्यही जे देखेँ त्यही मनपर्छ क्या, मेरो चाहिँ बानी नै त्यस्तो छ। यहाँ हेर्नुहोस् है, नेल्सहरू मजाले बनाउँदै थियो क्या यिनीहरूले पनि। मलाई पनि जबरजस्ती आइज कि आइज पो भनेर सिट दिइबस्छ। म नेल्स बनाउनु गएकै होइन, होइन पागलहरू। म त यहाँ हेर्नु न, यो देखेर मलाई चाहिँ कति अचम्म लाग्यो। हेर्नु न कति छोटो, भगवान्। मैले चाहिँ हेरेँ मात्रै क्या, त्यहाँ अचम्म लाग्यो क्या त्यस्तो छोटो देखेर नि। लुगाहरू चाहिँ दामी दामी आफ्नो बजेट अनुसारकै नि पाइन्छ यहाँ चाहिँ होइन, जस्तो खोज्यो त्यस्तै नि। यहाँ चाहिँ एकदमै फेसनेबल हुन्छ लुगाहरू चाहिँ। यहाँनिर सपिङ गर्नु चाहिँ मजा आउँछ। यहाँ हेर्नु जाँदा जाँदा मैले के देखेँ, मैले कहिलेदेखि हेरिरहेको थिएँ कि यो प्यान्ट, तर किन्ने चाहिँ मैले किनिनँ। यो जालीवाला छ होइन, यो पनि पुरा फेमस छ नि त, तर मैले चाहिँ किनिनँ किन्नु चाहिँ। यो चाहिँ अन्त दामी थियो क्या। अन्त यहाँ हेर्नु त मैले अर्को जग्गामा पनि गएँ कि, त्यो दोकानको नाम चाहिँ पढ्नु मलाई आएन, तर त्यहाँनिर ब्यागहरूदेखिको लिएर हुन्छ नि सबै कति सस्तो सस्तो छ। यो चाहिँ अलिकति महँगो थियो, तर अर्को फेसन ब्यागहरू चाहिँ त्यो 39हरू हो त्यस्तोहरू थियो क्या, सस्तो सस्तो नै थियो भनौँ न। यो चाहिँ स्कार्फहरू होइन। अन्त यहाँनिर पनि यो ब्याग चाहिँ महँगो थियो, अरू चाहिँ प्रायः नै सस्तो छ क्या। अब सस्तो भन्दा पनि 30-40 छ, तर काम पनि त्यही अनुसारको गर्छ होला, किनभने सस्तो किन्यो भने त काम पनि सस्तो प्रकारकै गर्छ नि त होइन। त्यही फेसनका लागि मात्र हो। अब 2-3 दिनलाई यी दोकानको नाम चाहिँ मलाई पढ्नु आएन, तर यहाँ चाहिँ दामी दामी पाउँदो रहेछ। मैले चाहिँ धेरैवटा किनेँ यहाँनिर सामान। बाटोमा आउँदा आउँदा हेर्नु न कति दामी दामी पाएको, यो त झन् कति मजा मजाको थियो। तर मैले त दाम साम केही सोधिनँ, बुढी बोजू रहेछ, फेरि यिनीहरू त किनेन भने कोही त कस्तो कराउँछ नि त कि, त्यो भएर मैले चाहिँ सोध्नु चाहिँ सोधिनँ, फेरि किनेर पनि कहाँ राख्ने जग्गा त छैन होइन। अन्त त्यो भएर चाहिँ मैले सोधिनँ, किनकि हेर्दा हेर्दा मेरो घर फर्किने बेला पनि भयो। 2-3 I think 3 घन्टा चाहिँ म त्यहाँनिरै नि बिताएँ भनौँ न। अन्त त्यहाँदेखि पर्खिँदा पर्खिँदा ट्रेन त गइहाल्यो होइन, किनभने फेरि अर्को ट्रेन पर्खिँदै थिएँ होइन। त्यहाँदेखि चाहिँ मेरो पनि ट्रेन आउँदैछ है। मलाई चाहिँ सपिङ भन्ने कुरो चाहिँ एकदमै मनपर्छ, मलाई चाहिँ एकदमै मनपर्छ। अनि मेरो बेहोरा चाहिँ के छ भने नि, यदि कुनै कुरो मैले देखेँ, मलाई मन पर्यो, तर मैले किन्नु पाइनँ, सपोज कोही बेला पैसा हुँदैन होइन, किन्नु पाइनँ भने नि त्यो सोचेरै मलाई ज्वरो आउँछ क्या। मलाई कस्तो धोका लाग्छ, दुःख लाग्छ होइन, ज्वरो आइन्जे हुन्छ। यो चाहिँ भएकै घटना हो है, मलाई ज्वरो आइन्जे भएको छ त्यो मन परेको लुगा नकिन्दाखेरि, अब किन्नु नपाउँदा भनौँ न। भन्दा भन्दा घर पनि आइपुगेँ। त्यो दिन चाहिँ 31 डिग्री थियो। Bye bye guys.